नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। मुस्ताङको जोमसोमबाट पोखराका लागि छुटेको ना 7 ख 7440 नम्बरको बस कालीगण्डकी नदी किनारमा दुर्घटना। बसमा रहेका 17 जना यात्रु घाइते, घाइते मध्ये 11 जनाको पोखरामा उपचार हुँदै। गण्डकी प्रदेश सरकारले विवादास्पद निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अघि बढाउने ऐन संशोधन गरेरै कार्यक्रम अघि बढाउने मुख्यमन्त्रीको तयारी। नेकपा एमाले राष्ट्रपति पद पाए देश बर्बाद हुने नेकपा समाजवादीका अध्यक्ष नेपालको भनाई। राष्ट्रपतिको चुनावलाई लिएर सत्ता गठबन्धनमा खटपट भएको खुलासा। प्लास्टिक जलाउनेलाई कारवाही गर्ने पोखरा महानगर प्रमुखको घोषणापछि नगरमा सकारात्मक प्रतिक्रिया, पुनः प्रयोगको व्यवस्था गर्नुपर्ने स्थानीयको तर्क। र बजारमा नगद प्रवाह घट्दै जानाले अर्थतन्त्र शिथिल भएको अर्थविदको विश्लेषण, लघुवित्त कम्पनी र सहकारीहरूमा तरलताको समस्या। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। कालीगण्डकी नदी किनारमा बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। मुस्ताङको जोमसोमबाट पोखराका लागि छुटेको ना 7 ख 7440 नम्बरको बस कालीगण्डकी नदीमा खसेको छ। मुस्ताङको थासाङ गाउँपालिका 3 धम्पु सडकमा बस दुर्घटना भई कालीगण्डकीमा खस्दा 17 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रमुख डीएसपी रविन्द्रनाथ पौडेलले जानकारी दिनुभएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको, अन्यको अवस्था सामान्य रहेको पौडेलको भनाइ छ। घाइते भएका 11 जनालाई थप उपचारका लागि पोखरा ल्याइएको उहाँको भनाइ छ। गण्डकी प्रदेश सरकारले विवादास्पद निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अघि बढाउने तयारी गरेको छ। हरेक निर्वाचन क्षेत्रमा सांसदहरूको योजनामा 2 करोड रुपैयाँ हाल्ने गरी कार्यक्रमको कार्यविधि तयार भइसकेको छ। यो कार्यक्रमलाई लिएर बजेट पास गर्ने क्रममा चर्को विवाद भएको थियो। तत्कालीन मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बजेट पास गर्ने क्रममा यो कार्यक्रम नछुटाउनु निर्देशन दिनुभएको थियो। बजेट सुनिश्चित भए मात्र कार्यान्वयन गर्ने सहमतिपछि नाम परिवर्तन गर्दै पूर्वाधार विकास कार्यक्रम वार्षिक कार्यक्रम पुस्तिकामा समावेश गरिएको थियो। बजेटका कार्यान्वयनका क्रममै रहेका बेला 4 मङ्सिरमा चुनाव भएको थियो। एमालेका खगराज अधिकारी मुख्यमन्त्री बन्नुभयो। मुख्यमन्त्री अधिकारीले रकमान्तर गर्ने, वार्षिक कार्यक्रम पुस्तिकामा भएका बाहेक नयाँमा बजेट हाल्न नपाउने र योजना बाँडफाँड गर्ने समय घर्किसकेको अवस्थामा विनियोजन ऐन संशोधन गरेरै निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अघि बढाउने तयारी गर्नुभएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब नेकपा एमाले राष्ट्रपति पद पाए देश बर्बाद हुने बताउनु भएको छ। पोखरामा समाजवादी प्रेस संगठन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले एमालेका उम्मेद्वारहरू सभामुख र राष्ट्रिय सभाको अध्यक्ष भइसकेको र अब राष्ट्रपति पनि एमालेकै भए देश बर्बाद हुने बताउनु भएको हो। नेपालले राष्ट्रपतिको चुनावलाई लिएर वर्तमान सत्ता गठबन्धनमा खटपट समेत सुरु भएको बताउनुभयो। नेपालले देश प्रतिगमनको दिशातर्फको यात्रामा लागेको पनि संकेत गर्नुभयो। नेपालले संविधान, गणतन्त्र र सङ्घीयताप्रति प्रतिबद्ध हुने खालको सत्ता गठबन्धन नबनेको पनि बताउनु भएको छ। जनयुद्ध विरोधी स्ट्याटस लेखेको भन्दै अनुराष्ट्र क्रान्तिकारीका कार्यकर्ताले गोर्खाको द्रव्य शाह बहुमुखी क्याम्पसका प्रमुख रामचन्द्र दवाडीलाई दुर्व्यवहार गर्नुका साथै कार्यकक्षका टेबल र कुर्सी समेत तोडफोड गरेका छन्। अखिल क्रान्तिकारीको एक समूहले आफूमाथि दुर्व्यवहार र हातपात गरेको क्याम्पस प्रमुख दवाडीले बताउनुभयो। क्याम्पस प्रमुखको कार्यकक्षमा रहेको टेबल र कुर्सी समेत तोडफोड र कार्यकक्षमा हुलहुज्जत भएको थियो। क्रान्तिकारीका जिल्ला अध्यक्ष विष्णु पाण्डे र द्रव्य शाह बहुमुखी क्याम्पसका इलाका अध्यक्ष अनिस अर्याल नेतृत्वमा पुगेको टोलीले हुलहुज्जत र दुर्व्यवहार गरेको क्याम्पसले जनाएको छ। इलाका अध्यक्ष अर्यालसँग पुगेका अन्य भने क्याम्पसका विद्यार्थी थिएनन्। क्याम्पस प्रमुखमाथि दुर्व्यवहार भएपछि क्याम्पसको पठन पाठन प्रभावित बनेको छ। सोमबार क्रान्तिकारीले क्याम्पस प्रमुखलाई 12 घण्टाभित्र शब्द फिर्ता लिई माफी माग्न आग्रह गर्दै विज्ञप्ति जारी गरेको थियो। अखिल क्रान्तिकारीका इलाका अध्यक्ष अनिस अर्यालले जारी गरेको विज्ञप्तिमा कथित जनयुद्ध शब्दलाई वैधानिक दृढता दिने वर्तमान सरकार मुर्दाबाद भन्ने क्याम्पस प्रमुखको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाइएको छ। प्लास्टिकका सामान जलाउँदा उत्पन्न हुने वायु प्रदूषणले वायुमण्डल तातिँदै र मानव स्वास्थ्यमा समस्या ल्याउने खतरा बढेको छ। पर्यावरणीय समस्याका साथै अदृश्य रूपमा जनस्वास्थ्यमा देखा परेको क्यान्सर लगायतका भयावह रोगहरूको कारण पनि प्लास्टिक बाल्दा नै बढ्न जान्छ। यस समस्याबाट मुक्ति पाउन पोखरा महानगरले प्लास्टिकको प्रयोग कम गर्न आग्रह गर्दै आएको छ। हालै महानगर प्रमुख धनराज आचार्यले प्लास्टिक जलाउनेलाई कारवाही गर्ने बताउनु भएको छ। हामीले प्लास्टिकको प्रयोग कम गर्न के गर्नुपर्छ भनेर पोखराका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
महानगरपालिका योले जुन खालको प्लास्टिक जन्य सामानहरू खरिद बिक्री गर्नका लागि झोलाहरू ब्याग प्रयोग गर्नका लागि जुन निषेधित गर्ने कुरा गरेको छ, त्यो वास्तवमा प्रदूषणका हिसाबले, वातावरणीय हिसाबले अत्यन्तै प्रशंसनीय काम हो। यसलाई हामी सबै पब्लिकले साथ दिनुपर्छ। वास्तवमा यस्ता प्रदूषण जसले दीर्घकालीन रूपमा मानिसको समाजमा चाहे त्यो दुर्गन्धितको हिसाबले होस्, चाहे त्यो उत्पादनको दृष्टिकोणले कृषिलाई प्रतिकूल पार्ने असर पार्छ, त यस्ता खालका पोल्युसनहरू हटाउने काममा मलाई लाग्छ यो नेसनल टेलिभिजनले पनि यसलाई व्यापक रूपमा प्रचार गर्ने र जनताको बिचमा पुर्याउने र यसलाई सबै जनताहरू गण्डकी प्रदेशका र विशेष गरी पोखरा महानगरपालिकाका सम्पूर्ण आदिवासी बसोबास गर्ने चाहिँ सम्पूर्ण नेपाली जनताहरूले चाहिँ यसलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ।
कुहिने पदार्थहरू एकातिर, फलाम एकातिर, त्यसो गर्न सक्यो भने त्यो प्लास्टिक मात्रै छुट्याएर राखिदिने, नगरपालिकाको गाडी आउने बेलामा त्यसलाई चाहिँ सप्लाई गरिदियो भने व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने लाग्छ।
प्लास्टिकको वैकल्पिक माध्यम भनौँ न, कागजको झोलाहरू आफैले क्यारी गर्ने चाहिँ सिस्टम बनाउनु पर्यो। त्यो एउटा चाहिँ कानुनै बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने जस्तो लाग्छ र हामीले यो गऱ्यो भने सक्ने जस्तो लाग्छ। किनभने हामीले विदेशमा नि हेरिरहेछौँ नि, मान्छेहरू त्यो तरकारी किन्न जाँदाखेरि नि त्यो कागजको झोलाहरू लिएर जाने अनि तपाईँको चाहिँ ब्यागहरू नि आफैले क्यारी गरेर लिएर जाने, त्यो बानी नै उहाँहरूको विकास भइसकेको छ कि। त्यो नेपालमा पनि त्यो सम्भव छ र हामीले त्यो गर्न चाह्यौँ भने सक्छौँ। र अब सरकारले पनि त्यो नीति ल्याउनुपर्छ। शून्य अब प्लास्टिक जन्य पदार्थहरू प्रयोग गर्न कम गर्ने भन्ने धेरैचोटि चाहिँ कुराहरू त आयो, तर अहिलेसम्म त्यो कार्यान्वयन अलि स्ट्रिक्टली नभएको मैले बुझेको छु।
सबभन्दा पहिला चाहिँ जनचेतनाको कुरा हो। जनचेतना पब्लिकसम्म पुर्याउनु पर्यो। प्लास्टिक प्रयोगबाट हुने असरहरूको बारेमा जनताले बुझ्नु पर्यो पहिला। अनि यो उत्पादक कम्पनीहरू, जति पनि उत्पादक कम्पनीहरू छन्, अलि पुरानो भएपछि उनीहरूलाई फिर्ता लाने वातावरण पर्यो, जसले ब्याग उत्पादन गर्छ, अरू किसिमका प्लास्टिकजन्य उत्पादनहरू गर्छन्, तिनीहरूलाई चाहिँ त्यो चाहिँ आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा एउटा हुन्छ। र त्यसलाई चाहिँ हाम्रो महानगरपालिकाले अथवा कुनै पनि सरकारले त्यसलाई व्यवस्थापन गर्ने हो भने त्यसबाट चाहिँ त्यसलाई पुनः प्रयोग गर्न मिल्ने र पुनः प्रयोग गर्न नमिल्ने गरेर वर्गीकरण गर्नुपर्छ।
प्लास्टिक जन्य पदार्थको व्यवस्थापनमा त विशेष गरेर हरेक नागरिकले प्लास्टिकबाट पुर्याउने असर, प्लास्टिकको प्रयोगले स्वास्थ्यमा अनि वातावरणमा पुर्याउने असरको बारेमा जानकारी प्राप्त गर्नुपर्यो, सचेतनामूलक कार्यक्रम हुनुपर्यो त्यसको बारेमा। अनि प्लास्टिकको विकल्पहरूको खोजी गरेर प्लास्टिकको विकल्पमा यो यो सामग्रीहरू प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जनतालाई सचेत पनि गराउनु पर्यो र विकल्पहरूको प्राप्तता पनि हुनुपर्यो। जस्तो हामीले सबै सामग्रीहरू प्याकिङ गर्दा प्लास्टिक बाहेकका अरू कागजमा कसरी सुरक्षित रूपमा लामो समयसम्म रहने गरेर प्याकिङ गर्न सकिन्छ भन्ने उद्योग कल कारखानाहरूलाई जानकारी हुनुपर्यो। अनि नागरिकहरू सानो सानो कुटीर उद्योगहरू चलाउनेहरूलाई पनि त्यसको बारेमा जानकारी हुनुपर्यो र त्यो सामग्रीहरू चाहिँ उनीहरूलाई प्लास्टिकभन्दा सस्तो मूल्यमा प्राप्त हुने वातावरण सिर्जना गर्नुपर्यो। जुन प्लास्टिक प्रयोग भइसकेको छ त्यसको डिस्पोजेबल गर्ने चाहिँ एकदमै पर्टिकुलर ठाउँहरू हुनुपर्यो, जसले चाहिँ वातावरणलाई पनि असर नपुर्याओस्, मानव स्वास्थ्यलाई पनि असर नपुर्याओस् भनेर त्यो तोकिएको ठाउँहरू यो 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 ठाउँमा मात्रै प्रयोग के अरे त्यसको चाहिँ नाश गर्ने भनेर चाहिँ जानकारी नै हुनुपर्यो, ठाउँ पनि हुनुपर्यो।
दक्षिण एसियाको पहिलो नमुना सामुदायिक होमस्टे सिरुवारीले रजत जयन्ती मनाउने तयारी गरेको छ। 2054 सालमा स्थापना भएको ग्रामीण पर्यटकीय गाउँ सिरुवारी होमस्टेले फागुन 5 र 6 गते रजत वर्ष मनाउने तयारी गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, गण्डकी प्रदेश सरकारका मन्त्री तथा विशिष्ट व्यक्तिहरूलाई सहभागी गराएर रजत वर्ष मनाउने समितिले तयारी गरेको हो। डहरे देउराली पहाड र स्याङ्जा जिल्लाकै अग्लो थुम्रो पहाडको काखमा सिरुवारी गाउँ रहेको छ भने थुम्रोमा पर्यटक भित्राउनका लागि भ्यू टावर पनि निर्माण गरिएको छ। संसारको सातौं अग्लो शिखर धौलागिरी हिमाललाई फेरो लगाउने चक्रिय पदमार्गको विकास र प्रवर्धनमा गाउँपालिका, प्रदेश सरकार र पर्यटन व्यवसायीले चासो देखाएका छन्। कालीगण्डकीले मालढुङ्गा स्थित पक्की पुल भएको क्षेत्रमा बढी कटान गरेको क्षेत्रमा हाल तटबन्ध निर्माण गरिएको हो। अवैध रूपमा भएको दोहनका कारण कालीगण्डकीको बहाव परिवर्तन भएर बस्तीमा पस्न थालेपछि यसै वर्षदेखि मालढुङ्गामा तटबन्ध कार्य थालिएको हो। कालीगण्डकीले बागलुङतर्फ बढी कटान गरिरहेको छ। मालढुङ्गा बस्ती जोगाउन जलस्रोत तथा सिंचाई डिभिजन कार्यालयले तारजाली समेत हाल्न थालेको छ। चालु आर्थिक वर्षमा मालढुङ्गाको तटीय बस्ती, मालढुङ्गा प्रहरी चौकी, मन्दिर लगायत संरचना जोगाउन 90 लाखको बजेट विनियोजन गरिएको छ। यस स्थानमा 65 लाख खर्च गरी पक्की पर्खाल बनाइएको जलस्रोत तथा सिंचाई डिभिजन कार्यालयका निमित्त डिभिजन प्रमुख झलक मोहन ओझाले जानकारी दिनुभएको छ। जिल्लामा संघीय आयोजना मार्फत 14 र गण्डकी प्रदेश सरकार अन्तर्गतका 20 योजना सञ्चालित छन्। उहाँले भन्नुभयो, कालीगण्डकी नदी, काठे खोला, निसी खोला, बडीगाड खोला, दरम खोला र गौदी खोला लगायतका नदीको कटान रोक्न तटबन्ध गरिएको छ। यस्तै बागलुङको प्रवेशद्वार कालीगण्डकी नदीबाट निर्माण भएको पुल समेत कटानले जोखिममा परेपछि सडक डिभिजन कार्यालयले तटबन्ध निर्माण गरेको छ। कालीगण्डकीले मालढुङ्गा स्थित पक्की पुल। पोखराको पृथ्वी चोकमा जेब्रा क्रसिङ चिन्हको लागि सेतो रङ पनि छैन। यति मात्र होइन, सृजना चोक, सभागृह चोक, महेन्द्र पुल जस्ता व्यस्त चोकमा पनि जेब्रा क्रसिङको रङ खुइलिसकेको छ। यहाँ पैदल यात्रुलाई बाटो काट्न असुविधा भएको छ। गण्डकी प्रदेशको राजधानी पोखराको मुख्य सडकमा जेब्रा क्रसिङको रङ खुइलिएर छुट्याउन गाह्रो भएको देखिन्छ।
त्यसमाथि सहरभरि पर्याप्त जेब्रा क्रसिङ भेटिँदैन। भएका ठाउँमा पनि रङ खुइलिएर देखिनै छाडेपछि सडक यात्रुले बाटो काट्दा सास्ती खेप्नु परेको छ। जेब्रा क्रसिङमा लगाइने रङ स्तरीय नभएका कारण एकाध महिना पनि टिक्दैन। चर्को घाम र बर्खा दुवै अवस्थामा रङ खुइलिएर सफाचट भइहाल्छन्।
तभन्दा म अगाडि गयो बढी प्यासेन्जर पाउँछु, तभन्दा मलाई यसलाई उछिन्यो भने अर्को ठाउँमा गएपछि अर्को बढी प्यासेन्जर पाउँछु भन्ने किसिमले त्यो जेब्रा क्रसिङ ख्याल नगरिकन हिँडेको देख्छु मैले चालकहरूले। र अनि यो जेब्रा क्रसिङमा लगाएको हाम्रो यो त्यो जेब्रा क्रसिङका सङ्केतहरू प्रयोग गर्ने सामानहरू पनि त्यो केमिकलहरू हो, त्यो चुनाहरू पनि त्यति क्वालिटी र स्तरयोग्य मैले देख्दिनँ। आज लगायो 2 दिनपछि उकिएर जान्छ, त्यस्तो खाले देखिराखेको छु।
जेब्रा क्रसिङ मेटिँदै जानुबाहेक कम संख्याका कारण यात्रुलाई असुविधा भइरहेको छ। हाल सडकको जेब्रा क्रसिङको सेतो रङ फाटफुट्ट देखिन्छ। टाढाबाट त पहिल्याउनै मुस्किल परेको छ। गाडी चालकहरूमा त्यसै त जेब्रा क्रसिङ देखेर सवारी गति कम गर्ने बानी छैन, त्यसमाथि संकेत चिन्ह नै देखिँदैन। यसले सडकमा हुत्तिँदै आएका गाडीको तातीबीच यात्रुहरू जथाभावी बाटो काटेको भेटिन्छ।
यात्रुहरूले चाहिँ हाम्रो जेब्रा क्रसिङ हो है, यहाँनिर आइपुग्दाखेरि चाहिँ हाम्रो चालकहरू अलिकति संयमित हुनुहुन्छ होला, रोक्नुहुन्छ भन्ने हिसाबले उहाँहरू आफ्नो सुरुमा हिँड्नुहुन्छ। त्यसले गर्दा दुवैलाई नै अलिकति नाजुक स्थितिको सिर्जना गरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने पक्कै पनि चालकले कुनै पनि साधन सवार गर्दै गर्दा अलिकति हाइवे भइसके पछाडि स्पिड त डेफिनेटली गर्छ नै। यात्रुलाई गन्तव्यसम्म पुर्याउनु पर्ने अवस्थाहरू त्यो हरेक सिचुएसनसँग जानुपर्ने अवस्था भएको हुँदाखेरि जुन त्यो जेब्रा क्रसिङमा अलिकति लाइनिङ नहुँदा, स्पष्ट नदेखिँदाखेरि चाहिँ दुवैलाई असर परेको हो भन्ने चाहिँ मलाई लाग्छ।
सडकमा करिब 500 मिटर दूरीमा जेब्रा क्रसिङको आवश्यकता हुन्छ, तर पोखराको मुख्य सडकमा जेब्रा क्रसिङ कमै भेटिन्छ। जेब्रा क्रसिङको लाइन बनाएर र पैदल यात्राको चिन्ह राखेर सडक पार गर्न सहज हुने सडक यात्रु बताउँछन्। महानगरीय ट्राफिक महाशाखाले सामाजिक सञ्जाल र सडकमा बोर्डहरू टाँगेर जेब्रा क्रसिङको सांकेतिक सूचना दिनुपर्ने सडक यात्री आग्रह गर्दछन्।
बोर्डहरू बनाउन पर्यो, जेब्रा क्रसिङमा ठाउँ ठाउँमा हुन पर्यो, अनि पैदल यात्रीको चिन्ह हुन पर्यो। कतिखेर जाने अब त्यो त्यहाँबाट एकदम जेब्रा क्रसिङबाट सरर बाटो काट्ने हुनु पर्यो, अनि एक्सिडेन्टहरू अलिक कम हुन्छ, दुर्घटनाबाट अलिक जोगिन्छ।
अन्तर्राष्ट्रिय अभ्यास अनुसार बढीमा 6 महिनाको अन्तरालमा जेब्रा क्रसिङ रङरोगन गर्नुपर्छ। यहाँ भने वर्षको एकचोटि मात्र रङ लगाइन्छ। रङ खुइलिएका जेब्रा क्रसिङमा पुनः रङरोगन गर्नुभन्दा अर्को विकल्प छैन। जेब्रा क्रसिङ चाँडै मेटिने भएकाले बढीमा 3 महिनाभित्रै रङ लगाउनुपर्छ। साथै अस्पताल, विद्यालय, पसल र धेरै मान्छे ओहोर दोहोर हुने ठाउँमा पर्याप्त जेब्रा क्रसिङ हुनुपर्छ। यसले सवारी गति नियन्त्रण गरी यात्रा सुरक्षित बनाउन सघाउँछ। विद्युत सेवाबाट वञ्चित तनहुँका ग्रामीण क्षेत्रमा यसै वर्ष विद्युत लाइन विस्तार गरी उज्यालो तनहु घोषणा गरिँदैछ। विद्युत प्राधिकरण तनहु वितरण केन्द्र दमौलीले जिल्लालाई उज्यालो तनहु घोषणा गर्ने अभियान चलाएको हो। विद्युत नपुगेका क्षेत्रमा विद्युतीकरण गरी यसै वर्षभित्र उज्यालो तनहु घोषणा गर्न लागि इन्जिनियर जनार्दन पौडेलले बताउनुभयो। देवघाट गाउँपालिकाका केही वडामा विद्युत पहुँच पुग्न बाँकी रहेकाले विद्युत विस्तारको कार्य तीव्र गतिमा भइरहेको उहाँले बताउनुभयो। बन्दीपुर गाउँपालिका 6 सराङघाटमा 33.11 केभीको सराङघाट सबस्टेशन निर्माण सम्पन्न गरी सञ्चालन गरिएसँगै देवघाट गाउँपालिकाका ग्रामीण क्षेत्रमा विद्युत सेवा विस्तार गर्न सहज हुने बताइएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी तनहु हाइड्रो पावरले निर्माण गरिरहेको 140 मेगावाटको तनहु जलविद्युत आयोजनाको सामाजिक विकास कार्यक्रम अन्तर्गत सराङघाट सबस्टेशन निर्माण गरिएको हो। सबस्टेशनमा जिल्लाको आबु खैरेनी गाउँपालिका स्थित मार्की चोक सबस्टेशनदेखि बन्दीपुर गाउँपालिकाको डुम्रेसम्म 33 केभी प्रसारण लाइनलाई ट्र्याम्पिङ गरिएको छ। प्रसारण लाइनलाई बन्दीपुर गाउँपालिका 5 याम्पा फाँटमा ट्र्याम्पिङ गरी सराङघाट सबस्टेशनसम्म पुर्याउन 19 किलोमिटर लामो 33 केभी लाइन पनि निर्माण गरिएको तनहु विद्युत आयोजनाका प्रमुख प्रसारण लाइनलाई बन्दीपुर गाउँपालिका 5 याम्पा फाटमा ट्र्याम्पिङ गरी सरङघाट सबस्टेशनसम्म पुर्याउन 19 किलोमिटर लामो 33 केभी लाइन पनि निर्माण गरिएको तनहु जलविद्युत आयोजनाका प्रमुख राजाभाइ शिल्पकारले बताउनुभयो। तनहु जलविद्युत आयोजनाको प्रभावित क्षेत्रमा विद्युतीकरण गर्न र विद्युत आपूर्तिलाई पर्याप्त, भरपर्दो तथा गुणस्तरीय बनाउन सबस्टेशन र प्रसारण लाइन निर्माण गरिएको उहाँले बताउनुभयो। आयोजना अन्तर्गतकै शुक्ला गण्डकी नगरपालिका 5 स्थित खैरेनीटार सबस्टेशनबाट घिरिङसम्म 19 किलोमिटर 33 केभी प्रसारण लाइन र 33.11 केभीको घिरिङ सबस्टेशन यसअघि नै निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। चौथो संस्करणको काहु धरहरा पर्यटन महोत्सव बुधबारदेखि सुरु हुनेछ। फागुन 4 गतेदेखि 14 गतेसम्म हुने काहु धरहरा महोत्सवको अन्तिम तयारी पूरा भएको हो। पर्यटन क्षेत्र काहु डाँडाको पर्यटकीय गतिविधि अगाडि बढाउने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको पत्रकार सम्मेलनमा जनाइएको छ। महोत्सवमा करिब 50,000 दर्शकहरूले दृश्यावलोकन गर्ने अपेक्षा गरिएको छ। पछिल्लो समय बजारमा पैसाको प्रवाह घट्दै जानाले अर्थतन्त्र पनि शिथिल हुँदै गएको छ। राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने गत असोजसम्म बजारमा 6 खर्ब 25 अर्ब बराबर रुपैयाँ बजारमा चलन चल्तीमा थियो। पुसको अन्त्यमा भने 4 खर्ब 95 अर्ब 23 करोड रुपैयाँ मात्र रहेको थियो। दशैं तिहार जस्ता चाडपर्वमा चलनचल्तीको मुद्रा प्रवाह उच्च हुनु असामान्य होइन, तर अहिले यसमा उच्च दरमा आएको कमीले असामान्य अवस्थाको संकेत गरिरहेको छ। विगत 2.5 वर्षको तथ्याङ्क केलाउँदा बजारमा चलनचल्तीमा रहेका मुद्रा मासिक औसत 5 खर्ब 37 अर्ब हाराहारी हुने गरेको छ। गत पुसमा भने 4 खर्ब 95 अर्ब 23 करोड मात्र छ। यो 2077 असार यताकै कम प्रवाह हो। कागजी मुद्राको प्रयोग मात्र घटेको छैन, डिजिटल माध्यमबाट हुने कारोबारमा पनि ह्रास आएको छ। अहिले घर जग्गा, सेयर बजार जस्ता द्रुत स्तरमा पैसालाई गुणात्मक बनाउने क्षेत्रमा शिथिलता छाएको छ। पैसा प्रवाह बढाउन सक्ने कर्जा विस्तार लगभग रोकिएको छ। लघुवित्त कम्पनी र सहकारीहरूमा तरलता समस्याले जोखिम बढिरहेको छ। कोरोनापछिको प्रभाव कम गर्न भन्दै राष्ट्र बैंकले बजारमा व्यापक रूपमा बढाएको पैसा प्रवाहले यो समस्या निम्ताएको हो। अहिले बजारमा पैसाको प्रवाह नबढाउने हो भने आगामी 2-3 वर्षपछि हुने विकास र आर्थिक वृद्धिका लागि अर्को 5-6 वर्ष लाग्ने राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको विश्लेषण छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। मुस्ताङको जोमसोमबाट पोखराका लागि छुटेको ना 7 ख 7440 नम्बरको बस कालीगण्डकी नदी किनारमा दुर्घटना। बसमा रहेका 17 जना यात्रु घाइते, घाइते मध्ये 11 जनाको पोखरामा उपचार हुँदै। गण्डकी प्रदेश सरकारले विवादास्पद निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अघि बढाउने ऐन संशोधन गरेरै कार्यक्रम अघि बढाउने मुख्यमन्त्रीको तयारी। नेकपा एमाले राष्ट्रपति पद पाए देश बर्बाद हुने नेकपा समाजवादीका अध्यक्ष नेपालको भनाई। राष्ट्रपतिको चुनावलाई लिएर सत्ता गठबन्धनमा खटपट भएको खुलासा। प्लास्टिक जलाउनेलाई कारवाही गर्ने पोखरा महानगर प्रमुखको घोषणापछि नगरमा सकारात्मक प्रतिक्रिया, पुनः प्रयोगको व्यवस्था गर्नुपर्ने स्थानीयको तर्क। र बजारमा नगद प्रवाह घट्दै जानाले अर्थतन्त्र शिथिल भएको अर्थविदको विश्लेषण, लघुवित्त कम्पनी र सहकारीहरूमा तरलताको समस्या। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला।
न्युज नेपाल टेलिभिजन। नमस्कार।